लाइक सब्सक्राइब गरिदिनु। बिचराको भर्खर खोलेको छ, अलिकति तपाईँहरूको सपोर्ट देखाइदिनुहोस्, माया सपोर्ट गरिदिनुहोस्।
ल ल माया सपोर्ट गर ल,
उसको च्यानललाई अगाडि बढ्ने बिचरा के गर्नु होइन, हामी सबै त्यस्तै हो।
दुःख पाएको छ।
दुःख त पाएको हामीले सबै दुःख पायो नि, अब दुःखले गर्छ होइन। तपाईँहरूको साथ सपोर्ट गरिदिनुहोस् मेरो साथीलाई होइन।
ल प्लिज भिडियो अन्त फुल हेरिदिनुहोस् पनि भन न।
प्लिज फुल भिडियो हेरिदिनु, लाइक कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब नै गरिदिनुहोस्।
यस्तो सपोर्टिङ साथीहरू कहाँ पाउँछ है।
एउटा नेपाली चाहिँ।
नमस्ते, जय मसीह सबैजनालाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आजको बिहानै तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। अनि यति बेला चाहिँ 10 बजिसकेको छ है। अनि चियाहरू दिइसकेँ, खाना नास्ता तयारी गर्दैछु। अनि त्यो साथीहरू काम कुरो गर्दै तपाईँहरूसँग भेट्दै मिल्दै जानेछु। अनि अस्तिको भिडियो तपाईँहरूले हेर्नुभयो होला है, पहिलो वैशाखको, अनि तपाईँहरू पनि इन्जोय गर्नुभयो होला। तपाईँहरूले त अस्ति मनाउनु भयो होला, तर हाम्रो चाहिँ भर्खर आउँदैछ। किनभनेदेखि विदेशमा अब हाम्रो काम गर्ने कतिजनाको सित्रा सित्रा जस्तो सित्रा फ्राई भएको भयो। अन्त के अरे छुट्टी मिल्दैन नि त, त्यो भएर चाहिँ उयो सित्रा नाकमा आएर त बिर्स्यौ भन्नु है। उयो के अरे उयो छुट्टी मिल्दैन नि त, कसैको स्याटरडे हुन्छ, कसैको सन्डे हुँदा पनि कोही बेला छुट्टी हुँदैन। त्यो भएको कारणले गर्दाखेरि मिल्दैन छुट्टी। जे होस् अब पहिलो वैशाख त्यही दिनलाई सम्झना गरेर चाहिँ हामीले मनायौँ होइन। दिदीको ग्रुपहरूले मनाएको थियो, अनि मलाई पनि बोलाउनु भएको थियो। अनि रोशनी दिदी चाहिँ मलाई धेरै बोलाउनुहुन्छ जेमा पनि, तर मेरो कोही बेला काम त्यस्तो हुन्छ, म भ्याउँदिनँ जानु होइन। अनि साथीहरू सबैलाई भेटेँ अनि धेरै इन्जोय गरेँ, मजा आयो। अनि कति सपोर्टिभ साथीहरू छ है। अनि भनेको त्यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ है कति सपोर्टिभ छ भनेर। अनि त्यही हो साथीहरू। अनि साथीहरूलाई पनि धेरै धेरै माया, सम्झना, धन्यवाद तिमीहरू धेरै सबैजनालाई है। खानापिना यति मिठो मिठो खानापिना लगेर गएको थियो है, तर मैले त खाएर गएको थिएँ र पनि मैले एक दुईवटा चिजहरू चाहिँ खाएँ। अनि त्यो हो साथीहरू, त्यस्तो हुन्छ, टाइम सबै कुरा मिल्नु गाह्रो पर्छ, यहाँ चाहिँ छुट्टी मिल्नु गाह्रो पर्छ। जे होस् अब त्यो दिनको सम्झनामा चाहिँ नेपाली नयाँ साल भनेर चाहिँ हामीले मनायौँ। अनि तपाईँहरूले पनि हेर्नुभयो होला।
मैले टमाटर पनि लगाइसकेको छु, अब म पालक लाउँछु। मैले पालक पनि लगाएँ अनि बैगुनको सानो टुक्रा पनि लगाएको छु। अनि बैगुन लगाउनलाई चाहिँ यसलाई थिक ग्रेभी बनाउँछ। अनि बनिसकेको छ साथीहरू। यो चाहिँ भातसँग पनि खान सकिन्छ अनि रोटीसँग पनि खान सकिन्छ हो। अनि तपाईँहरूलाई यो यसमा चाहिँ मैले मसला चाहिँ के लगाउने, जिरा पाउडर, अन्त लाल मिर्च पाउडर, त्यहाँदेखि धनियाँ पाउडर अनि अलिकति गरम मसला लगाएँ, त्यति लगाएको छु। अनि हेर्नु त कस्तो मजाको भएको छ, कस्तो हुन्छ म टेस्ट पनि भरे खाएर बताउँछु नि ल तपाईँहरूलाई। तपाईँहरूले पनि सिकेर बनाउनुहोस् अनि खानुहोस्, टेस्ट गर्नुहोस् कस्तो हुँदो रहेछ है। अफिसको लागि चाहिँ मैले कोफ्ता बनाएको छु। अनि यो कोफ्ता चाहिँ पत्ता कोपीको हो। अनि यहाँ दही बनाउँदैछु। अनि सानो भाइ र उसको लागि चाहिँ म यसको भुर्जी बनाउने छु है, तोफुको भुर्जी। अनि अर्को एउटा सब्जी पनि बनाउने छु, त्यो चाहिँ न्युट्रेला र पालकको। तपाईँहरूलाई देखाउँछु नि है, भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला साथीहरू। अब चाहिँ म खाना खानु आँटेको टुङ्गो र टमाटरको अचार, यहाँ देखाउनु भयो यो सलाद पत्ता हो, अन्त दाना र आलुको झोल। थोक्ला के हेर्दैछ बाहिर।
Have that bigger picture point of view a lot of the time.
I don't know, I was saying earlier, like, I don't care if someone like betrays me or like does me, if someone lies to me.
लसुन।
Yeah, no, lying's the worst.
If they can like betray me and then come to me and say, "I'm sorry I did this," then you're instantly you have a great trust you.
अब खानापिना रेडी हुँदैछ साथीहरू दिनुको लागि। मैले चाहिँ अघि खाएँ। अहिले चाहिँ म रेस्ट गरेर म उठेँ, एकछिन रेस्ट गरेँ अनि म उठेँ। फेरि बुहारी चाहिँको पालि सुत्ने। अहिले म गएँ अरे दैलो खुलेर यस्तो हेरेको, सोझाउँ भने अँ भने नि सुतेँ। अहिलेसम्म बसिरहेको थिएँ बोजूको लागि क्या। अब म उठेँ, अब बोजूलाई बोजू उठ्नु भएपछि बाथरुम लानु ल्याउनु चिया दिनु म गर्छु नि त। त्यो भएर चाहिँ टर्न टर्न लाग्छ यहाँ चाहिँ हाम्रोमा। अब चिया बनाउँछु होइन, बोजूलाई पनि दिन्छु। त्यस्तो साथीहरू यहाँ त एकदम गरम छ हौ, घाम टन लागिरहेछ। साथीहरू मैले चाहिँ यो गिफ्ट पाएको मेरो साथी भातबहादुर सलिना है। अनि ऊ चाहिँ नेपाल गएको थियो, अनि उसले मलाई यो ल्याइदिएको। अनि उसले चाहिँ मलाई भाते भन्छ। अब हामी जहाँ जाँदा पनि भातै, हामी भातै बोकौँ भातै बोकौँ भन्छ नि त। त्यो भएर चाहिँ उसले मलाई भाते भन्छ। उसलाई चाहिँ म भातबहादुर भन्छु हो। कस्तो राम्रो छ कटनको कुर्ता कि। म सन्डे लाउँछु नि, देखाउँछु नि ल तपाईँलाई। Thank you so much सलिनाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो ब्याग चाहिँ मैले अस्ति पनि देखाएको थिएँ, एकदम मनपर्छ मलाई, मन परेको यो ब्याग हो। मलाई चाहिँ ठुलै मनपर्छ नि त ब्याग। अनि यो साथीले दिएको, मलाई नाम नभन भनेको छ। अनि यो चप्पल पनि हो, कस्तो मजाको छ, क्युट है। मैले अस्ति देखाएँ तर राम्रोसँग देखिएको थिएन। यो हो। Thank you यो सबैको लागि दुवैजनालाई। यो ब्याग र चप्पल दिने मान्छेको चाहिँ नाम नभन्नु भनेको छ। यो चाहिँ दिने मेरो प्यारी भाते सलिनालाई नेपालबाट ल्याइदिएको कोसेली हो यो। घामले तात्यो होला, कसरी पनि रातो न रातो भइरहेको छ।
अस्ति साथीहरू आजको दिन सँगसँगै आजको काम पनि सक्यो। सक्यो भन्दा पनि बोजूलाई बाथरुममा छोडेर आइरहेको छु। अब भित्र रुममा पुऱ्याउनुपर्छ, त्यहाँदेखि चाहिँ मेरो काम सक्यो। अनि एकदम आज चाहिँ मेरो पाइताला नि भत पोलिरहेको छ क्या, टट्टाइरहेको छ पुरा पुरा हिँडेको जस्तै, बेसी उभिएकोले होला। अनि आजको कामसँगै आजको दिन पनि सक्यो। 7 बजीदेखि 11:30 उभिएको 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 उभिएकै सोचिहाल्नु। बसेर गर्ने काम केही त हुँदैन। भात खाऊ, भात खाँदा बसेको खालि हो, सबै काम उभिएर गर्नुपर्छ। कति लोट हुन्छ पैतालालाई, बिचरालाई माया पनि लाग्छ। यति पटपट भइन्छ नदुखेर के गर्छ, बेसी टेकेकोले होला खुट्टा पनि फुटेको जस्तो लाग्छ हौ। हस् त, बाई बाई।